हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते एभ्रिवान।
नमस्ते एभ्रिवान, I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज हामी दिव्यनगरको भाइरल प्लेस घुम्न जान लागेको। हामी फुपू बहिनी।
ल अब हाम्रो बाँकी भिडियो चाहिँ यहीँ गएर स्टार्ट गर्नेछौँ।
अब है, बाई।
बाई साथीहरू। ल हामी आयौँ बिना टिकट, म त टिकट होला भन्नु त होइन।
त नि
ल कत्रो हो कि यहाँबाट हेर्दा त कत्रो देखियो कि
बुद्धको
होइन। बत्ती घर। ल कसैलाई चाहिँ यहाँ बत्ती बाल्नु मन लाग्यो भने चाहिँ यहाँ बाल्ने होला नि त। अनि एक पिसको 10 रुपियाँ भनेको कि मैले अघि नै भनेको थिएँ मैले यसरी 108 पाला भन्छ नि, त्यही हो कि। ल आजको दिन चाहिँ यस्तो शीतल छ साथीहरू।
दामी घुम्ने
आज चाहिँ एकदम घुम्ने जस्तो दिन परेको छ, शीतल छ।
जानु
अब हामी चाहिँ यतातिर जान्छौँ है, यता डाँडा काँडातिर घुम्दै जान्छौँ। ल पुरै यहाँ चाहिँ फाटै फाट छ कि, एकदम फाटै फाट हो पुरै।
आउँदो रहेछ।
ड्राइभिङ नि
यहाँ बसेर नि खाँदो रहेछ नि त। हेर्नु
अहिले त घाम शीतल नलाग्यो खान सजिलो भयो भन न। घाम लाएर आएको भए कहाँ खान सक्ने थियो त।
यो के हो दिदी?
खै यो खान मिल्छ नि त, यो खान मिल्छ के, तर नाम चाहिँ आएन साथी मलाई।
यो के हो यो? होइन हो र,
यो मैले देखेको छु कि खाएको यो टिपेर।
रातो रातो भयो। म त जे पाइ त्यही खान्न।
यहाँको चाहिँ यस्तो दृश्य छ, राम्रो छ। आउनु होला हजुरहरू पनि हेर्नलाई यो ठाउँमा। ल जतासुकै प्लटिङै प्लटिङ गरेको छ, जता गयो नि बाटै। अहिले त काँस फुलेर बसेको छ। यता गयो नि बाटो छ, यता गयो नि बाटो छ, यता गयो नि बाटो छ।
यो साँच्ची यो घरेडीको लागि होला कि
त होइन होला नि खै। अब यहाँ केही ठाउँहरू बनाउने होला नि त। ल
उखुबारी रहेछ। ए घाँस हो कि उखु हो यो?
ल कता पुग्छ हामी हिँडेर, कता पुग्ने हो खै?
हिँडौँ न हिँडौँ।
को त्यो के हो, के भन्छ अरे, नरिवलको बोट जस्तो सब पुगौँ है हिँडेर,
नरिवलकोहरू त्यो
नरिवल जस्तो जस्तो कि
यस्तो घुम्तीमा बाटो छ होला र?
नभए नि त्यो प्लटिङको त्यो अब के हाम्रो उता ऊ के हो त बाटो छ,
छ जस्तो है, घुम्ती छ। एक राउन्ड मारौँ त ल, अलिकति मेरो ज्यान घट्छ कि तर घटे।
ज्यान घट्छ कि। यो के को रुख हो कि साथीहरू, मैले चिनिनँ कि यसले के भन्छ यो यस्तो ठुल्ठुलो रुख के। ल यस्तो ठुलो रुख आयो तर के भन्छ, सुकेर घामले सुकेर यस्तो भएर रहेछ। कता पुग्ने हामी हिँडेर खोइ?
ऊ तिनीहरू के होला न, टेन्ट लगाएको कि के?
खोइ कहाँ?
ऊ त्यो तरकारी खेती गरे जस्तो टनेल
ए त्यो टनेलमा टनेल बनाएको छ कि तरकारीहरू लगाउनु, बिउ बिजनहरू के लगाएको होला नि त, अरू बिउहरू।
गर्छ। दामी ठाउँ छ।
कति ठुलो जग्गा हो कि है, हेर न साथीहरू, यस्तो एरिया।
कसको होला होइन यत्रो जग्गा?
खोइ यो मान्छे त अरबपति भयो होला, अरबपतिबाट पनि खरबपति के। कसको जग्गा होला यति धेरै, यति ठुलो यत्रो फाँटमा। ल हेर्नुहोस् ल, यसरी बाटो त जता निस्किने बाटै बाटो छ है। यो ठाउँमा चाहिँ आएपछि चाहिँ बाटो चाहिँ यसरी रहेछ। ल साथीहरू यस्तो
यहाँ हेर्नु त झन् चाहिँ पाकेको पाकेको
पाके कि पाके, यो खान मिल्छ कि यो मलाई नामै आएन कि साथीहरू यसको के हो, यो देखेन कि।
गङ्गा
फेरि यो गेडाहरू के को, यो गेडा के को हो कि साथीहरूले देखाउन त, तर मलाई यसको नाम आएन कि। यो खान मिल्छ, यो मैले गुलियो हुन्छ नि त, यो गुलियो हुने भएर मलाई मन नपरेको हो कि, अनि त्यही भएर
लाउनु। घुङ्गारूको गेडा नि यस्तै हुन्छ तर अलिक सानो हुन्छ कि।
यो के को गेडा हो खान्न म त, यो गुलियो त मलाई गुलियो मन पर्दैन कि, त्यही भएर।
लाउनु।
ल साथीहरू धेरै चाहिँ खान मिल्छ। यत्रो ठाउँमा मान्छेले कहिले होला आमामामा, अझै यो ठाउँहरूमा कहिले विकास गर्ने होला, बल्ल हुँदैछ है। बल्ल त्यहाँ एउटा स्टेप त एउटा त्यो के भन्छ
मर्निङ वाक आउने जस्तो ठाउँ रहेछ बाबै।
के मर्निङ वाक है।
वनको त्यो ऊहरू नआए त त्यो उहिले के
यसरी उता नि छ बाटो, यता सबै बाटै बाटो बाटै बाटो छ। ल हेर्नुहोस् है,
बाटै बाटो छ, बाटो बाटो छ।
जता गयो नि बाटै बाटो छ। यसरी फाटोहरू हामी एक राउन्ड लगाइदिएको साथीहरू होइन।
तर आजको दिन यस्तो घुम्ने दिन भयो नि।
तर यस्तो शीतल भएको भएर, घाम नलागेको भएको भएर हामी यसरी चाहिँ मजाले यसरी हिँडेछौँ होइन। घाम लागेको भए त यही ठाउँ पनि हिँड्न सक्थेन। अहिले चाहिँ शीतल भएको भएर हामी चाहिँ जतासुकै हिँड्ने बाटै बाटो भएको भएर अनि एक राउन्ड लगाइदिउँ भनेर हिँडेको। र यहाँ यसरी छेउछेउमा यस्तो रुखहरू लगाउनु भएको छ, अब सो प्लान्टहरू।
फुलहरू देखाउनु।
ल हामी यसरी घुमेर आएर साथीहरू यो फाँट पुरै घुमेर आयौँ होइन, अनि भेटेको जति सबै घुमेर आयौँ, आइपुग्यौँ। शीतल चाहिँ यस्तो आज त
आज त यस्तो घुम्ने दिन छ, यस्तो घुम्ने दिन छ, यस्तो घुम्ने दिन छ आज।
हजुरहरू पनि आउनु होला भनौँ न,
हजुरहरू पनि आउनु होला, आजै आउनु होला। फेरि भोलि घाम लाग्न सक्छ, पानी पर्न सक्छ।
बल्ल साँढेको भयो।
आज कति भयो?
अझै साँढेको भयो, टिकट पनि नलाग्दो रहेछ,
1:30। 1:30 भयो। टिकट पनि नलाग्दो रहेछ। यस्तो राम्रो ठाउँ काठमाडौँ, पोखरा, हेटौँडा कहीँ जानु पर्दैन, हाम्रो चितवनमै छ यस्तो राम्रो घुम्ने।
बिना फ्रीमा है हेर्न पाइने, टिकट फ्री बिना टिकटमा।
बिना टिकट, बिना टिकटमा यस्तो राम्रो छ।
ल हाम्रो यहाँ भर्खर यस्तो राम्रो छ कि ल हेर्नु। अब अहिले चाहिँ भर्खर यतिलाई मात्रै रहेछ, अलिकति मान्छेले फोकस गरेको यो ठाउँलाई।
मैले ऊ भनेको होइन कि झुट बोलेको होइन, तर यस्तो दामी अनि
यो ठाउँलाई होइन भर्खरै भर्खरै भाइरल हुँदैछ।
अझै झन् कति राम्रो हुन्छ होला,
अब यो सबै भाइरल हुन त पुरै यत्रो मैले देखाएको छु नि यहाँ भिडियोमा जति पनि, यो सब ठाउँहरू भरेपछि नि अझै झनै बल्ल दामी देख्छ कि यो ठाउँलाई चाहिँ।
दामी हुन्छ।
अहिले यति ठाउँ नै यति मान्छेलाई आकर्षण गरेको भनेपछि त होइन, अब यो यताको जग्गाहरूमा पुरै बन्यो भने त अनि त राम्रो देख्छ नि त।
बन्यो भने है के के बनियो।
साथीहरू हामी यहाँबाट यसरी माने घुम्न लाग्यौँ है। ल हाम्रो यस लाउँछौँ हामी। ल सानो नानीहरू पनि आइछ। ल है, ल खै बाटो छोडो सानोहरू। ल है हामी चाहिँ माने घुम्दैछौँ। कति छिटो आएको त हौ घुमेर है, एकैछिन घुमेर आएको जस्तो कि।
धेरै बेर छैन हामी
ल साथीहरू
भएन, हामी तलतिर।
यहाँ चाहिँ एउटा ड्रेसमा यहाँ फोटोसुट हुँदैछ। कहाँ कुन ठाउँबाट आउनुभएको यहाँ हाम्रो दिदीबहिनीहरू?
अगाडि आउनु कि आमा, अगाडि आउने कि बसिहाल्ने ठाउँबाट आउनुभएको।
ल कुन ठाउँबाट आउनुभएको कुनै, उहाँहरू पुरै एउटै ड्रेसमा यहाँ भिडियो सुट गर्दैछन्। ल पानी आउँछ क्या हो?
फोटो खिच्नु भएको हो कि
त्यही त नि, फोटो खिच्नु भएको फोटोसुट।
नुहाएर कपाल नकोरिकन आमाहरू भनिहाल्नु नि।
अब कता घुम्न जान्छ, यति नै हो घुमेर फेरि 5-10 मिनट घुमेर भ्याइन्छ साथीहरू। बाटो चाहिँ हामी आधी घन्टा पौने घन्टा लगाएर आयो, अनि फेरि यता अगाडि आउनु पर्ने रहेछ।
बाटो बिर्सेर भन्दा नि बाटो नचिनेर।
बाटो नचिनेर हामी अर्को ठाउँमा गएर फेरि त्यो बाटोलाई छोडेर हामी अर्को बाटोतिर आएर बल्ल बल्ल यहाँ ठाउँ पत्ता लाग्यो। अब राम्रो चाहिँ छ, तर मान्छेहरू चाहिँ बल्ल बल्ल आउँदैछन्, भर्खर भर्खर सुरु हुँदैछ। अब शीतल पनि हुने जारी नै छ।
एउटा भिडियो देखाउनु न।
सबजना ग्रुपमा आछन् र फोटोसुट गरेर हामी त दुईजना मात्रै लखरक्क
साथी भयो,
लखरक्क ठतलक्क दुईजना मात्रै।
बिना साथीको मान्छे हामी।
हामी चाहिँ बिना साथी पनि हिँडिदिन्छौँ कि दुईजना भएपछि चलिदिने हो दाइ।
के फुपूको पनि साथी छैन, भदैनीको नि साथी छैन, अनि फुपू भदैनी र
अनि यसो दुईजना यसो जाऊँ भनिदिएपछि अनि हिँडिदियो।
हिँड्यो पनि जस्तो रहेछ।
साथीहरू हजुरहरू हेर्न सक्नुहुन्छ हाम्रो यहाँ भाइरल प्लेस ठाउँमा
हामी यसरी सोध्छौँ यहाँ।
हामी यसरी सुत्छौँ, यस्तो रमाइलो भइरहेछ। साथीहरू पानी पऱ्यो कि लौना घुम्न आएको, यत्तरी कता गएर बस्ने हो, ठाउँ पनि छैन।
खाजा खाने यहाँनिर ओत लगाम अनि त्यही खाजा खाम, चार्ज गरौँ जाऊँ न।
अब त्यो बनाएको घरमा गएर बसे मात्रै त हो नि। पानी पऱ्यो साथीहरू, के गरौँ, लौ न पानी पऱ्यो,
हत्तेरी मैले के भनेको छु, के कुरा गर्नु नगर्नु हिँड्नु। अहिले आम्ला फेरि बरु टिकट लाग्दैन, के लाग्दैन।
लौ न लौ लौ उता लौ।
पानीले भिज्यो कि
साथीहरू सबै छरपष्ट भयो, साथीभाइहरू कता जाने हो?
मोबाइल पिङ्गिन्छ के
क्यामेरा पानी पऱ्यो भने।
पऱ्यो त नि क्यामेरा भिज्यो, मेरो मोबाइल भिज्यो। फेरि पानी पऱ्यो कि कति झ्याउ लाग्दो गरेको। हेर्नुहोस् त यहाँ पानी परेर, ल हेर्नु,
खुसी खुसी म त
भिडियो बनाउन पाएन साथीहरू। ल हेर्नु त यहाँ, अब फेरि कुन घर जाने हो? ल न मेरो मोबाइल भिज्यो साथीहरू। ल यहाँ हामी आएको घुम्नलाई, पानीले आज दुईचोटि त ठोकिसक्यो। अब यो चाहिँ कस्तो आउने हेर्नु त पानी।
पानीले पार्यो।
ल साथीहरू पानी परेर अब साथीहरू हामी यहाँ घुम्न आएको, पानीले यस्तो बिथल दियो कि हेर्नु त आजको दृश्य पानीले यस्तो बनाइदिएको छ। ल हजुरहरू हेर्न सक्नुहुन्छ साथीहरू।
वातावरण चाहिँ
ल म चाहिँ यहाँ भिडियो यहाँ खिच्दैछु पानी परेको अवस्था आजको। ल हेर्नुहोस् है यहाँ, ल हाम्रो भाइरल प्लेस चाहिँ ऊ त्यहाँनिर छ। कोही ऊ त्यो बनाउँदै गरेको घरमा बस्नु भएको छ, कोही ऊ त्यो सानो त्यो बत्ती पाला घर भएको ठाउँमा कोचिनु भएको छ।
ल के भन्छ अरे?
पानी परेर हामीलाई आज बिजोकै बनायो साथीहरू।
बिजुली साउनको पानी।
नाच त ल ल खोइ
के गीत भन्नु न गीत। बिजुली साउनको पानी
गरम गरम मौसम छ।
चिसो चिसो
अनि
अनि अरू त छैन।
पानी जवानीलाई ठाउँ चाहिँ, तर यति ठाउँले पनि यति रमाइलो देखाएको छ कि, तर ठाउँ चाहिँ एकदम टन्नै ठुलो छ। यो फाटहरू बारीहरू है एकदम घोल हो, तर यहाँ चाहिँ मजाको घोल रहेछ। तर यो घोललाई चाहिँ यस्तो राम्रो कि अहिले यहाँ यस्तो भाइरल गराइदिएको छ कि मान्छेहरू अब भर्खर भर्खर झरिसक्नुभयो। यहाँ मुनिबाट पानी परेर सबैजना यसरी बस्नुभएको थियो साथीहरू। ल है, ल यहाँ मान्छेहरू पानीले यसरी सबै यहाँभित्र पसेको थियो नि त, पानीले रुझेर सबैजना। ल है, ऊ यताबाट पनि कोही निस्किँदै हुनुहुन्छ। ल है, यसरी मान्छेहरू ल उता अब फेरि ल है, ऊ त्यो उकालो छ, ओह्रालो झर्दै आउन सक्नुहुन्छ। हाम्रो यहाँ गेट छ। ल है, ल साथीहरू, हाम्रो त डन्डी माथि छोडेर अब फेरि माथि लिनु जल्लाको भिडियो खिच्दै खिच्दै बिर्सिएर है माथि। ल जाउँ त माथि, झन्डै याद आयो अरे नि यहाँ आमा। ल त ल साथी,
म डन्डी लिन गएँ।
सेल्फी डन्डी त माथि नै छोडेको कि साथीहरू। ल ऊ उहाँ हाम्रो भदैनी माथि उक्लिँदैछ। नत्र भने त उहाँ पुग्यो भने त यहाँमा फेरि फर्किनु पर्थ्यो। ल है साथीहरू, आजको चाहिँ है छोडेको थियो, अलि लिएर आयो माथिबाट। माथि छतमा एउटा दुइटा भिडियो बनाएको थियो, अनि यो डन्डी छोडेर आएको हाम्रो सेल्फी स्टिक उहाँले ल्याइदिनु भयो।
ल्याएँ है,
राम्रो छ यहाँ रुखहरू पनि यस्तो मजाको छ। यस्तो पानीले सबै भिजेर अहिले त यस्तो झन् राम्रो देखेको छ कि। यहाँ अशोकको यहाँ लिचीको बोट पनि छ है साथीहरू, लिचीको बोट। हामी यहाँ जान लाग्यो अब घरतिर, हामी गेटबाट बाहिर निस्किँदैछौँ। ल है, आज थोरैतिर चाहिँ घुमियो।
खाना चाउ हो,
खाना चाउ हो,
पोर्के
प्रोके ऊ र चनौली बजार चबा चाहिँ कान्छी चनौली बजार खाइ प्रो त हो।
कनटी तिर चौ पुपु बिद क्यों बिद
कता जाने त खै कता हो हामी त अब ऊ चनौली बजार होटल के हो ए हो न।
स्प्राइट पनि आयो साथीहरू।
ल साथीहरू, अब हामी खाजासाजा खाएर हामी यहाँ चनौली बजारबाट अब हामी घर जान लागेको। चार्जरलाई स्कुटरमा आएको कि साथी, अलिकति चार्ज अलिक कम भएको भएर फेरि बिच बाटोमा
कम त होइन, पुग्छ होला, त्यही पनि भरमर
भरमर भरमर भयो कि। अनि त्यसपछि हामी कता कता जाने हामी अब?
आउनु जाउँ बसौँ। यहीँ हो चनौली उतै।
ल साथीहरू, ल हामी चनौली बजारबाट हामी हिँड्यौँ।
हिँड्यौँ अब घरतिर।
घरतिर होइन, एकछिन स्कुटर चार्ज गरेर अनि हामी चाहिँ
लाइन छ कि छैन भन्ने कुरा हो।
लाइनै छैन नि त, के गर्ने बरु? हामीले एकछिन खाजा खाने ठाउँमा पनि चार्ज गर्ने भनेको साथीहरू, त्यहाँ चार्जै नरहेछ कि, ए लाइन नरहेछ कि, लाइन गएको रहेछ। अनि त्यही भएर हामीले खाजा मात्रै खायौँ होइन, अनि लाइन चार्ज गर्न पाएन कि, स्कुटर चार्ज गर्न पाएन। अब
दिदी घरतिर चार्ज छ भने एकछिन चार्जमा पसौँ, छैन भने अनि नपसिकन चिया त खाएर जाउँ हो दिदी घर।
ए भर्खरै त्यो चिसो र मोमो खाएर, के अरे तातो तातो मोमो अनि चिसो खाएर खाने, कहाँ चिया खाने हो?
बसौँ न एकछिन दिदी घर।
बरु बसौँ हो, केही छैन।
खैरे चन्दु खैमा राख भन्नु न।
हामी बिस्तारै चलाउ है, डर लाग्यो फेरि।
छ्या, तपाईँ पनि नडराउनुहोस् न, यहाँ सेकेन्ड ह्यान्ड पनि।
ल यहाँ मोटरसाइकल यहाँ रिकन्डिसन है, कसैले मोटरसाइकल एक्सचेन्ज गर्नु परेमा हाम्रो यहाँ चनौली बजारमा छ रिकन्डिसन। हामी चाहिँ हाम्रो यहाँ
भेना
हामी आइपुग्यौँ।
हामी स्कुटी चार्ज गरौँ ल भनेको।
खतम खतम। हामीलाई स्कुटर चार्ज गरौँ भनेर एकछिन यहाँ चिनेको मान्छेको घरमा बसेको साथीहरू।
हेलो रहेछ पछाडि त।
यहाँ यता यता जाउँ न। यस्तो ल है, चनौली स्कुल त हो के स्कुल? चनौली स्कुल हो र?
अँ।
सरकारी स्कुल हो यो?
सरकारी हो कि?
शारदानगर भनेपछि त उता पऱ्यो है।
शारदानगर कता उता होला, उताबाट त हामी आएको, यता होला नि शारदानगर त।
शारदानगर चाहिँ यता हो? ए, चलनको स्कुलै शारदानगर है। बिर्सिरहेको कि बिर्सिरहेको। साथीहरू, यहाँलाई हामी यहाँ के अरे चनौली बजारको कटेर बोल्दै बोल्दिनँ कि यहाँ। फाइनली फाइनली साथीहरू, म घर आइपुगेँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, लाइक, सेयर, कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गर्नुभएको छैन भने गरिदिनु होला अनि बेल आइकनलाई पनि दबाइदिनु होला भन्दै आजको भिडियोमा यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद, बाई।